केपी ओलीको कुरा पनि कस्तो छ भन्नलाई भने तपाईँको चाहिँ यो नाकाबन्दीको बेलामा उनको अडानलाई लिएर मान्छेहरूले अब अलिकति चाहिँ नि राष्ट्रलाई माया गर्न थाले कि अब फर्के कि केपी ओली राष्ट्र आफ्नै राष्ट्रतिर फर्केका हुन् कि राष्ट्रलाई माया गर्ने भएर निस्के क्या हो भन्ने चाहिँ नि भ्रम पऱ्यो कि। नत्र भने महाकाली सन्धिलाई अनुमोदन गराउनमा सबभन्दा चाहिँ म सक्रिय भूमिका उनको हो। महाकाली सन्धिको चाहिँ बेलामा मै हो, मैले नवआवाज साप्ताहिक भन्ने पत्रिका हामीले निकाल्थ्यौँ मेरै अगुवाईमा, अनि मैले निकाल्ने, मेरै अगुवाईमा निकाल्थ्यो नवआवाज साप्ताहिक मेरै नाममा दर्ता भएको छ। 53 सालको हामीले चाहिँ असार साउनतिर हामीले चाहिँ यस्ता चाहिँ विज्ञहरू विशेष गरेर केशवलाल श्रेष्ठजीले हामीलाई धेरै मद्दत गर्नुभएको थियो। एमालेको सचिवालय, केशवलाल श्रेष्ठ चाहिँ केन्द्रीय सचिवालयको चाहिँ म चाहिँ इन्चार्ज हुनुहुन्थ्यो, केन्द्रीय सचिवालयको इन्चार्ज एमालेको, र उहाँ चाहिँ अब केन्द्रीय सचिवालयको इन्चार्ज भएको हुनाले त्यहाँ सक्रिय हुनुहुन्थ्यो।
के हुन् केशवलाल श्रेष्ठ?
तर उहाँले नै वास्तवमा यहाँ चाहिँ हामीले चाहिँ तथ्यहरू चाहिँ केलाउन थाल्यौँ हामीले जुन महाकाली सन्धिमा केलाउँदाखेरिमा, अनि केलायौँ हामीले त चाहिँ विज्ञहरू राखेर चाहिँ छलफल गरेर निष्कर्ष निकाले हो, मैले नै हो। र त्यसमा निष्कर्ष निकाल्दाखेरि तिनवटा पोइन्ट निकालेका थियौँ हामीले, तिनवटा पोइन्ट। एउटा चाहिँ के थियो भने यो चाँदनी दोधारा बाहेक सबै चाहिँ महाकाली नदी हाम्रो सीमा नदी हो भनेर उल्लेख हुनुपर्छ भने त्यहाँनिर कस्तो छ भन्नाले भने अहिले पनि हेर्न सक्नुहुन्छ महाकाली सन्धि तपाईँले हेर्न सकिहाल्नुहुन्छ, ठाउँ ठाउँमा अधिकांश ठाउँमा सीमा नदी हो भनेर भनेको छ।
अधिकांश ठाउँमा महाकाली नदी सीमा
अब त्यो होइन, किटानी साथ हुनुपर्छ, चाँदनी दोधारा बाहेक सीमा नदी होइन। हामीले तिनवटा पोइन्ट निकालेका थियौँ।
हुनुपर्थ्यो त्यो।
एउटा पोइन्ट त्यो थियो, एउटा चाहिँ अर्को चाहिँ के थियो भन्नाले भने महाकालीको मुहान लिम्पिया धुरा हो भनेर लेख्न किन कन्जुसाइ गरेको, लिम्पिया धुरा, यसको चाहिँ मुहान लिम्पिया धुरा भनेर लेख्न पर्ने ठाउँमा चाहिँ गोलमाल गरेको छ। त्यहाँ तिनवटा पोइन्ट उठाएको, तिनवटा पोइन्ट उठाएर हल्लै गरेको नि हामीले चाहिँ के छ भने हाम्रो त्यो नव आवाज साप्ताहिक त अलिक एकदम व्यापक रूपमा चाहिँ सर्कुलेट हुने पत्रिका नै थियो।
त्यतिखेर तपाईँहरूले त्यो प्रश्न उठाउनु भएको थियो।
अनि त्यसपछि अर्को चाहिँ तेस्रो नम्बरमा पानीको चाहिँ म चाहिँ बारेमा यहाँ क्लियर कट आउनु पर्यो, महाकालीको पानीमा नेपालको चाहिँ आधा हक चाहिँ सुनिश्चित हुन्छ भनेर त्यति एउटा वाक्य लेख्नलाई किन कन्जुसाइ गर्ने भनेर हामीले यी तिनवटा कुरा उठायौँ। एउटा चाहिँ के गर्यौँ भने चाँदनी दोधारा बाहेक पुरै चाहिँ सीमा नदी हो भनेर एउटा, अनि महाकालीको मुहान लिम्पिया धुरा भनेर लेख्नै पर्छ भन्ने दोस्रो, र पानीको बारेमा चाहिँ स्पष्ट रूपमा आउनु पर्यो, यो चाहिँ नेपालको पानीमा महाकाली नदीको पानीमा नेपालको आधा हक सुनिश्चित छ भन्ने कुरा, त्यति चाहिँ तिनवटा कुरा लेखिदिनलाई किन गाह्रो, किन कन्जुसाइ गोलमाल गरेको छ भनेर हामीले चाहिँ त्यो बेला उठाएको थियौँ। तर उठाउँदाखेरिमा सबभन्दा वास्तवमा हामीले उठाएको विषयलाई लिएर सबभन्दा हामीमाथि वर्ष नै भनौँ न, हामीलाई वक्रदृष्टि राख्ने, हामीलाई चाहिँ यो केपी ओलीजी सबभन्दा बढी, र उहाँ चाहिँ वास्तवमा के छ भन्नालाई भने त्यो भारतलाई महाकाली सुम्पनमा आतुर देख्नुहुन्थ्यो माधव कुमार नेपाल र केपी ओली।
यो चैत्र 24 गते मदन भण्डारीको सम्भवतः अन्तिम संसदलाई उनले सम्बोधन गरेका छन्। टनकपुर सम्बन्धी व्यवस्थाका विरुद्ध उनले चाहिँ आलोचना गरेका छन्। त्यसको एक कति चैत 24 गते जेठ 3 गते त हत्या गरिहाले 50को होइन। त्यस पछाडि चाहिँ यिनीहरूले त्यही एमाले फेरि त्यही मदन भण्डारीले राष्ट्रघाती टनकपुर सन्धि भनेको चाहिँ विषयलाई एकीकृत महाकाली सन्धि नामाकरण गरेर एमालेकै नेताहरूले संसदबाट अनुमोदन गराए। यसकारण
गराएको मात्रै होइन, त्यो 51 सालमा एमालेको एकलौटी सरकार थियो, त्यो बेलामा
मनमोहन अधिकारी प्रधानमन्त्री
थिए र चाहिँ म चाहिँ अब उनलाई एक किसिमले खोपाको देवता जस्तो बनाउनु खोजेको थियो उनीहरूले। माधव कुमार नेपालको सक्रियता थियो, हालिमुहाली उनको थियो, उनी चाहिँ उप प्रधानमन्त्री अनि तपाईँको चाहिँ परराष्ट्र मन्त्री भनौँ न, अनि परराष्ट्र मन्त्री रक्षा मन्त्री उनलाई, उनी माधव कुमार नेपाल परराष्ट्र मन्त्री। अनि परराष्ट्र मन्त्रीको हैसियतले दिल्ली जाँदाखेरिमा अब जो चाहिँ भनौँ न टनकपुर चाहिँ म चाहिँ जुन सन्धि गरेको त्यो कुरा त अब निरस्त भयो होइन, सर्वोच्च अदालतले नै यो चाहिँ
सन्धि हो, समझदारी होइन भन्नु,
यो सन्धि नै हो, समझदारी होइन, यो सन्धि नै हो र चाहिँ सन्धिको प्रक्रियामा आउनुपर्छ, सन्धिको प्रक्रियामा पुरा गर्नुपर्छ भनेर सन्धिको प्रक्रियामा आउनु पर्यो, सन्धिकै प्रक्रियामा जानुपर्छ भनेर उसले ठोक्यो।
संसदीय अनुमोदन भनौँ न प्रक्रिया
त्यसले गर्दाखेरिमा त्यो चाहिँ जे भएको त्यो चाहिँ खोस्टो भयो।
खस्टो हो,
अनि त्यसपछि त अब इन्डियालाई अलिकति चाहिँ त्यहाँ तनाव, त्यहाँबाट उनीहरूको तनाव शान्त गर्नलाई यिनले चाहिँ वास्तवमा त्यो ओखती चाहिँ पेस गरेको यिनले हो, माधव कुमार नेपालले।
तनाव हो।
माधव
इन्डियाको तनाव यिनीहरूले ओखती किन पेश गर्नु पर्यो?
हो, त्यहाँनिर त्यही छ कुरा, यही छ। हेर्नुहोस्, जम्मै उनीहरूको चाहिँ तनाव, उनीहरूका चाहिँ एजेन्डा बोक्ने काम चाहिँ अहिलेसम्म पनि भइरहेछ। अनि संविधान
हिन्दू राष्ट्रसँग त फेरि राजतन्त्र जोडिएर आउँछ नि त नेपालको परिप्रेक्ष्यमा, राजनीति गर्ने परिपाटी।
अब जोडिने यसो छ हेर्नुहोस्, यसो छ हेर्नुहोस्, तपाईँको चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँले अब त्यतातिर जानुहुन्छ भनेदेखि नि हिन्दू अथवा हाम्रो वैदिक सनातनी सभ्यता भन्छौँ हामी, वैदिक सनातनी सभ्यता भने हो होइन, त्यो चाहिँ हिन्दू त सोसाइटी मात्रै हो, हाम्रो सभ्यता त वैदिक सनातनी हो। त्यहाँ राजा हुनैपर्छ भन्ने चाहिँ कल्पना गरेको छैन। वकालत गर्नेले चाहिँ कसरी गर्यो भने तपाईँ तथ्यतिर जानुहोस् न पहिला, तपाईँको चाहिँ वैदिक सनातनी सभ्यतातिर जाने हो भने हाम्रो त वैदिक सनातनी सभ्यता हो नि, धर्म हिन्दू होइन, हिन्दू सोसाइटी मात्रै हो, धर्म त वैदिक सनातनी मात्रै हो नि त।
हो चाहिँ के त?
कहाँ कुन शास्त्रमा चाहिँ हिन्दू भन्ने शब्द कहाँ पाउनुहुन्छ? कुनै पनि शास्त्र पुराण कुनैमा पनि तपाईँको चाहिँ हिन्दू भन्ने शब्द पाइँदैन, छँदै छैन, हुँदैन भएको कुरा। या पछि आएर चाहिँ अब यी हामीलाई चाहिँ जबरजस्ती आर्य बनाइरहेका छन्। आर्य भन्ने कुनै जात हुन्छ? मङ्गोल चाहिँ तपाईँको चाहिँ एउटा रेस हो। यो चाहिँ जुन चुच्चे नक्सा जुन चाहिँ एउटा साह्रै चर्को दबाब परिसकेपछि अब यो चाहिँ धेरै ठुलो चाहिँ दबाब परिसकेको थियो यहाँ देशभित्र, खपिन नसक्नु दबाब परिसकेको थियो। त्यो चाहिँ जुन चुच्चे नक्सा निक्लियो, किन भन्नाले चुच्चे नक्सा त अलरेडी हामी कहाँ पहिलेदेखि नै थियो नि त, यहाँ त भएकै नक्सा हो फेरि। अनि त्यो चाहिँ त अब एउटा होइन, तर अब उनले साँच्चीकै यसलाई अगाडि बढाउन कोसिस गरेको भए दुईवटा कुरा थियो कि, दुईवटा कुरा थियो। एउटा कुरा चाहिँ के भयो भन्नाला भने तपाईँको चाहिँ पाठ्य पुस्तकमा यो चुच्चे नक्सा राखेर पाठ्य पुस्तक तयार गरियो, यहाँ तयार गर्यो। त्यो तयार गरेको कुरालाई चाहिँ मतलब के छ भने त्यो पाठ्य पुस्तक चाहिँ प्रकाशन पनि भयो, प्रेसबाट पनि निक्लिसक्यो। अनि त्यसपछि चाहिँ म चाहिँ त्यो एउटा आएको थियो रको चाहिँ ऊ आएर यो केही कुराहरू चाहिँ जुन गर्ने, यो पनि एउटा पोइन्ट हो, यो पनि उसको एजेन्डा थियो, यो रोक्नु भनेर, यो पाठ्य पुस्तकमा यो हटाउनु भनेर चाहिँ दबाब दिन साथ प्रकाशित भइसकेको पाठ्य पुस्तक केपी ओलीले रोकिदिनु भयो, रोकिदिनु भयो, रोकिया रोकिए छ हेर्नुहोस्।
फिर्ता ल्याइयो फेरि।
अब यसले गर्दाखेरि के देखिन्छ भने
केपी ओलीले नै रोकेपछि अरूलाई त झन् सजिलो भयो
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नै रोकेको।
होइन?
जब अहिले त काला त लाग्ने कुरै भएन, अहिलेकालाई त कुनै पनि हालतमा लाग्यो
अहिलेकालाई पनि तातो त लागेन नि त। भनेपछि अब कोही यहाँ देशलाई माया गर्ने साँच्चै जे बोल्छन् त्यो गर्छन् होइन, नेपाली जनतालाई झुक्क्याएर भुल्याएर शासन गर्न चाहन्छन्, विदेशी प्रभुको गुलाम बन्न यिनीहरू पछाडि पर्दैनन् होइन?
होइन, झुक्क्याएर एकदम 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 यी लम्पसारवादीहरू नै हुन् सबै, यो सबै हो, एकदम छाङ्गै देखिएको कुरा हो फेरि।
भनेपछि यिनीहरूलाई साँच्चै भन्नुपर्दाखेरि यिनीहरू राष्ट्रघाती नै तर राष्ट्रवादीको खोल ओढेर जनतालाई झुक्क्याउँछन् र चुनावमा जान्छन्।
हो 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 हो, राष्ट्र एकदम एकदम भित्रभित्र एकदम कुहिएका पनि छन्, राष्ट्रघाती मात्रै छैन, यिनीहरू भित्रभित्र कुहिएका पनि छन्, कुहिएर सडेर डुङडुङदेखि गनाएर दुर्गन्ध फिजाएर राखेको। एक त के छ भन्नाले महेन्द्रले राष्ट्रको लागि धेरै गरे, धेरै नै गरेको छ, जम्मा 11 वर्ष शासन गरे हो, 17देखि 28, 28मा त डेथै भयो। तर 11 वर्षमा उनले जे जति गरेको थियो अपूर्व नै गरेको छ देशको लागि। कस्तो अवस्था थियो भन्ने कुरा पहिला ख्याल गरौँ र कस्तो अवस्था ल्यायो भन्ने कुरा ख्याल गरौँ। 28 सालमा पनि नाकाबन्दी गरे हो होइन, त्यो बेलामा पनि महेन्द्रकै पालामा पनि नाकाबन्दी गरेको थियो।
इन्द्रको पालामा
अब चाहिँ म चाहिँ उनले चाहिँ कोदारी राजमार्ग बनाउँदाखेरि बनाएको विषयमा अर्को चाहिँ के छ भन्नालाई भने अब भनौँ न इन्डियाले त यहाँको छौँ यहाँकै हो नि तपाईँको चाहिँ त्यो उनीहरूको चाहिँ इन्डियाले त चाहिँ म चाहिँ उहाँ माथि बोर्डरमा चाइनासँग बोर्डरमा चाहिँ 18 ठाउँमा चाहिँ उनीहरूले चाहिँ थाना राखेको थियो र चाहिँ म चाहिँ आर्मी नै राखेको थियो र त्यो हटाएकोमा त झन् रुष्ट भएको थियो त्यो बेलामा पनि।
चेकपोस्ट राखेको त्यो त त्रिभुवन र काङ्ग्रेसको सहमतिमा राखियो, राज संस्था त्यसमा इन्भल्भै छ, किनभने त्रिभुवनकै प्रत्यक्ष उसमा प्रजातन्त्र आएको हो नि त, यथार्थ त्यसलाई नकार्न त नसकिएला। यद्यपि बाउको गल्तीलाई छोराले सुधारे भन्न सकिएला होइन र?
त्यो भन्न सकिन्छ र त्यो चाहिँ वास्तवमा मातृकाको कमजोरी थियो, त्यो मातृका प्रसाद कोइरालाको कमजोरी थियो।
सरकार त उनको थियो, तर त्रिभुवन पनि कम शक्तिशाली थिएनन् त्यस बेला भन्न सकिएला।
सरकार होइन त्रिभुवन होइन त्रिभुवनको चाहिँ म चाहिँ आशय नलिकन त गरे उनले किन गर्थे होइन, त्यो चाहिँ त्रिभुवनले नियुक्ति गरेका चाहिँ म चाहिँ मातृका उनीहरूले गरे, त्यसले चाहिँ गरे गल्ती चाहिँ म चाहिँ कमजोरी जे रह्यो त्यो चाहिँ मातृकाकै दोष भने पनि हुन्छ एक किसिमले।
मान्छे हुन्, किनभने कार्यकारी पद उनको भएको नाताले हो नि।
कार्यकारी पद कुनै कुनै भएको पनि र उनले कन्भिन्स गर्नु पर्थ्यो, किनभने अब त्रिभुवनलाई पनि कन्भिन्स गर्नु पर्थ्यो। तर यो चाहिँ एकदमै चाहिँ गलत भन्दा मात्र भने महागलत काम चाहिँ त्यो भएको थियो। तर जे होस् उनले चाहिँ मतलब त्यसलाई हटाउनेदेखिलाई धेरै काम पो गरेका छन् त महेन्द्रले होइन, गरेका छन्। तर आफ्नो चाहिँ म चाहिँ सन्तानहरू कमसेकम चाहिँ असल मान्छे त हुनु पऱ्यो, कम्तीमा असल मान्छे त हुनु पऱ्यो नि। दुनियाँले भन्न पाओस् न राजाका सन्तान यति असल छन्, यति उदाहरणीय छन्, यति आदर्श छन्, यस्ता छन्, उच्च आचरणमा छन्, हेर्नु कति उच्च चरित्रका छन् भन्न पाइयोस् न, भन्न पाइयोस्। अब तर के छ भन्नलाई भने उनका सन्तान हेर्नुहोस्, धीरेन्द्र त्यो बेलाको नेपालमा क्यारेक्टरलेस व्यक्तिको एक नम्बर धीरेन्द्र त्यो बेलामा क्यारेक्टरलेस चाहिँ लुज क्यारेक्टरको एक नम्बर। अब ज्ञानेन्द्र पैसाको लागि जे पनि गर्ने, पैसाको लागि जे पनि गर्ने चाहिँ ज्ञानेन्द्र त्यस्तो मान्छे हुने नि। भनेपछि एउटा कुरा के छ भने त्यसमाथि अब चाहिँ म चाहिँ बुहारी ल्याउँदाखेरि पनि त उसले कमसेकम चाहिँ अलि असल केटीहरू चाहिँ ल्याउनु सक्दैन थियो र ऐश्वर्य एउटा कोमल त असल हो, त्यो बाहेक चाहिँ प्रेक्षाको सुनिराख्नु भएको छ, प्रेक्षाको होइन, उही धीरेन्द्रकै तालुका उनी पनि प्रेक्षा पनि। अब त्यस्ता त्यस्ता व्यक्तिहरू चाहिँ म चाहिँ के छ भने अब राजा हामीले त चाहिँ घरमा बुहारी ल्याउँदाखेरिमा चाहिँ कति उसका चाहिँ यसो चरित्र हेरिन्छ, खानदान हेरिन्छ, खानदानी इज्जत प्रतिष्ठामा रहेको हेरिन्छ, त्यो त्यति कुरा त हामी सामान्य मान्छेहरूले ख्याल गर्छौँ भने राजाले गर्नु पर्दैन। त्यसले गर्दाखेरिमा महेन्द्रले जति राष्ट्रको लागि गरेका छन्, धेरै गरेका छन्, मान्नुपर्छ, राष्ट्रले चाहिँ सम्झाउनुपर्छ, राष्ट्रले धेरै गरे हो, धेरै नै गरे, तर आफ्नो सन्तान असल बनाउनुपर्छ भनेर सोच्दै नसोचेको देखिन्छ। त्यसले गर्दाखेरिमा के देखिन्छ भन्नालाई भने ज्ञानेन्द्रले ठुलो मौका पाएका हुन् नि त, पछिल्लो कालमा ठुलो अवसर पाएको, ठुलो मौका पाएका हुन्। तर उनी चाहिँ वास्तवमा के छ भने राजकाजको मामलामा त भए महसुस खतमै रहेछ नि त, देखियो नि त। र उनको चाहिँ जुन एउटा प्रवृत्ति बनाएको थियो पैसाको लागि जे पनि गर्ने, यहाँ पनि पैसाको लागि जे पनि गर्ने, पैसाकैतिर ध्यान दिने, अब त्यो देखियो उनको। र अनि उनका कर्महरू चाहिँ म त्यस्तो किसिमको प्रभावकारी र चाहिँ सम्झन लागेका कर्महरू पनि रहेन। अब पहिलेका त कुरा गर्ने हो भने उनले पैसाको लागि जे पनि गर्ने भन्ने कुरा त छँदैछ। यहाँको अब चाहिँ भनौँ न, यहाँको अब ओपन सेक्रेट नै कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ यहाँका मूर्तिहरू भनौँ न, मूर्तिहरू यसरी चाहिँ जुन चाहिँ अब यहाँबाट चाहिँ सट्याक सुटुक चाहिँ बाहिर लगेर बेच्ने ओर्ने कामहरूमा अब चाहिँ जति भएको छ, अब चाहिँ त्यो चाहिँ के छुसुङ भन्ने एउटा थियो र त्यो छुसुङको चाहिँ नि अब उनैको संरक्षणमा त्यो छुसुङले गर्थ्यो भनेर चाहिँ जम्मै कुरा आएको थियो होइन। त्यसरी आएको र त्यसमा चाहिँ अब यो चाहिँ कुरा एक किसिमले त्यो बेला पञ्चायत कालमा समेत चाहिँ म चाहिँ त्यसरी भनौँ न, त्यो बेलामा राजाका अब चाहिँ अधिराजकुमारहरूको बारेमा बोल्ने, उनीहरूको चाहिँ नेकीबदीको कुरा गर्ने, उनीहरूको आलोचना टिप्पणी गर्ने, कैफियत जनाउने कुराहरू गाह्रो थियो। तैपनि त त्यो बेलामा खुसु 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 कानमा कान जाने मान्छे त हुन्थ्यो नि त, कानमा कान।
पदम ठकुराठी त्यसैको बिम्ब थिए, माथि आक्रमण पनि भयो
पदम हो, पदम ठकुराठी हो। वास्तवमा चाहिँ के छ भन्नालाई भने यो चाहिँ वास्तवमा ज्ञानेन्द्र प्रवृत्ति जुन छ नि, ज्ञानेन्द्र प्रवृत्तिको चाहिँ विरोधी भएको कारणले गर्दाखेरिमा अनि त्यो उनलाई चाहिँ सिद्ध्याउनु खोजेको चाहिँ हो। अब एउटा चाहिँ कस्तो भएको थियो भनेदेखि तपाईँको चाहिँ दरबारियाहरूसम्म चाहिँ पहुँच भएका जति हुन्थे दरबारिया होइन, दरबारिया मान्छेहरू, दरबारियाहरूसँगको चाहिँ अब चाहिँ म चाहिँ त्यो नातेदारहरू, दरबारका चाहिँ नातेदारहरूसम्म पनि पहुँच भएका मान्छेहरूको यहाँ चाहिँ म चाहिँ समाजमा चाहिँ म चाहिँ यो उनीहरूको हाली मुहाली खपिन सक्नुहुन्थ्यो, खपिन सक्नु नै उनीहरूको। त्यसले गर्दाखेरिमा यति खपिन सक्नु कि अब त्यो उनीहरूमा पहुँच मात्र पुगेका मान्छेहरूको पनि समाजमा उनीहरूको चाहिँ म चाहिँ ताण्डव नृत्य नै हुन्थ्यो उनीहरूको,
भनिसकेपछि राजदरबारका मान्छेहरूको चाहिँ कस्तो हुन्थ्यो भनेर त सहजै अनुमान गर्न सकियो
एकदमै एकदमै। त्यसले गर्दाखेरि के छ भन्नालाई भने उनीहरू चाहिँ म चाहिँ के छ भने मानवीय व्यवहारै गर्दैनथे, वास्तवमा मानवीय व्यवहार गर्दैनथे, मानवीय जनतासँग मानवीय व्यवहार गर्दैन थिए।
जनतालाई।
त्यो त चाहिँ म चाहिँ दरबारियाहरू भयो, दरबारियासम्म पहुँच भएकाहरूको चाहिँ ओहो उनीहरूका रजगज, उनीहरूको हाली मुहाली खपिन सक्नु पो हुनुहुन्थ्यो त वास्तवमा। त्यसपछि मान्छेको आक्रोश बढ्नुमा कारण पनि त्यही नै थियो। होइन भने शासन जसरी चाहिँ म चाहिँ अब अहिले भद्रगोलमा चाहिँ छाडा भएर गएको छ राष्ट्र नै, अब त्यो पाटोबाट हेर्दाखेरिमा चाहिँ के छ भन्नालाई भने त्यो बेलामा यति छाडा चाहिँ थिएन।
यो राजदरबार हत्याकाण्डमा ज्ञानेन्द्रको कति संलग्नता, राजनीतिक पार्टी सरकारमा रहेको काङ्ग्रेसको, प्रतिपक्षमा रहेको एमालेको, अर्को राप्रपा सद्भावना तत्कालीन, अनि विद्रोहमा रहेको माओवादी, कसको कति हात, अनि इन्डिया र अमेरिकाको अलिकति छोटकरीमा यति चाहिँ प्रश्न पारिदिनुहोस् न।
अब यहाँ हेर्नुहोस्, पहिला नम्बर चाहिँ अब देखिएको कुराबाट गरौँ है, सब छर्लङ्ग देखिएको कुरा गर्छु है। किन भन्नालाई भने तपाईँको एउटा चाहिँ कुनै चाहिँ हत्या भयो, जघन्य अपराध हत्या जस्तो यस्ता चाहिँ भन्छ नि ठुलो हत्या भइरहेको छ होइन, डरलाग्दो हत्या भइरहेको छ भनेदेखि सबभन्दा पहिलो काम चाहिँ के हुन्छ भनेदेखि त्यो चाहिँ त्यो अनुसन्धान गर्ने अनुसन्धान विज्ञहरू हुन्छ कि अब प्रहरीमा पनि खारिएका अनुसन्धान विज्ञहरू छन् र अझ त्यसले पुग्दैन भने हामी स्कटल्यान्डदेखि ल्याउन सक्छौँ। स्कटल्यान्डका चाहिँ अनुसन्धान
सम्भव भएसम्म विकल्प खोजिन्छ उच्चतम काम गर्नको लागि भनौँ न,
होइन, विकल्प नै होइन, त्यो त विकल्प होइन, निर्विकल्प नै त्यही हो।
सामान्य प्रक्रिया। ए
त्यो त अपराध भएको ठाउँमा अनुसन्धान सुरु गरिहाल्नुपर्छ, त्यो निर्विकल्प हो, त्यहाँ त विकल्पै छैन। तर यहाँ चाहिँ त्यसलाई पन्छाउने चेष्टा गरियो हेर्नुहोस् है, त्यो त्यस्तो नै हुन्छ होइन।
कसो कति हात रह्यो त यसैबाट जाउँ न त।
अर्को कुरा चाहिँ के देखियो भन्नालाई भने चाहिँ अब दिपेन्द्रले गरे हो भनेर स्थापित गर्ने गरियो होइन, तर अनि दिपेन्द्रलाई चाहिँ कसले मार्यो भन्ने प्रश्न चाहिँ त्यहाँ अनुत्तरित राखियो फेरि हेर्नुहोस् है दिपेन्द्र। अनि अर्को कुरा चाहिँ के छ भन्नालाई भनेदेखि ल दिपेन्द्रले मारे हो चाहिँ राजा रानीलाई चाहिँ दिपेन्द्रले मारे हो भनेदेखि त तपाईँ ऊ त अपराधी हो नि त, अनि उसैले चाहिँ राजा घोषित
कुन कानुनले?
होइन, त्यो त ठाडै चाहिँ म चाहिँ त्यो त गलत भन्नु नि महागलत हो नि। जसले दिपेन्द्रले मारेको हो भनेर नि उनीहरू भन्ने, अनि दिपेन्द्रलाई राजा घोषित गर्ने पनि उनीहरू नै फेरि। अनि यदि यो दुईवटा कुरा यति कन्ट्रास्ट छ हेर्नुहोस्, 180 डिग्री कोणको कन्ट्रास्ट भएको भएन त। किनभने झुट त कस्तो, झुट त अर्को झुट चाहिँ के भयो भने त्यो बेलामा ज्ञानेन्द्रले बोलेको अर्को वाक्य सुन्नुहोस्, स्वचालित हतियार पड्कन गए यत्रो नरसंहार भयो भनेर बोल्नुभयो उहाँले, बोल्नुभयो त्यो वक्तव्यमा
भनेपछि यो झुटको पुलिन्दा थियो भन्नको लागि चाहिँ वक्तव्यमा हो सम्बोधन भनौँ न, तत्कालीन शाही सम्बोधन हो।
सम्बोधनमै त्यसरी बोल्नुभयो र चाहिँ के अरे स्वचालित हतियार पड्कन गई यत्रो नरसंहार भयो भनेर उहाँले चाहिँ बोल्नुभयो। अब होइन, त्यो त जनतालाई चाहिँ बेकुफ ठानेको नि, आजको जमाना जनता हो, यस्तो चाहिँ सम्भवै हुँदैन नि होइन।
भनेपछि त्यो त आकस्मिक पड्केको भन्ने भयो,
स्वचालित हतियार पड्काएर अब लाग्ने त्यो चाहिँ त्यस्ता कुराहरू बोल्नुभयो।
आफै पड्किएर अनि तोकेका मान्छेलाई ठ्याकठ्याक लाग्ने।
अर्को अब तेस्रो कुरा चाहिँ के छ भन्नलाई भने त्यसपछि त्यो अपराधका सबुतहरू मेटाउने चेष्टाहरू गरिएछ, अपराधका सबुतहरू मेटाउने चेष्टा गरिएछ। हेर्नुहोस् है, अपराध अनि त्यसलाई धेरै कुराहरू चाहिँ गरेको छ।
त्रिभुवन सदन लगायतका घटनास्थल।
र त्यसपछि त्यो चाहिँ अपराध जसले चाहिँ वास्तवमा यो त अपराध भयो गलत भयो भन्नेहरूलाई अलिकति पन्छाउने, किनारा लगाउने, त्यहाँका भनौँ न स्टाफहरू भनौँ जुन त्यहाँ कार्यरत पदाधिकारीहरू दरबारमा तिनीहरूलाई पन्छाउने, जसले चाहिँ यो त यस्तो भयो गलत भयो भनेर जसले सोध्छ त्यस्तो गलत भयो भन्नेहरूलाई चाहिँ तिनीहरूलाई पन्छाउने, जसले चाहिँ वास्तवमा त्यो अलिकति साथ दिएको छ यस्तो चाहिँ अपराध के अरे दोषी प्रमाण मेटाउनमा जसले साथ दिइरहेछ तिनीहरूलाई चाहिँ काखी च्याप्ने कामहरू भएको छ। त्यसले गर्दाखेरिमा यी कुरा देखिएका कुराहरू हुन्। देखेको कुराले नै के पुष्टि गर्छ भन्नलाई भने त्यो अपराध अनुसन्धान नगर्ने भनेर उनीहरूले भन्नु नै गलत हो। अपराध अनुसन्धान नगर्ने हुन्छ कहीँ? अपराध भएको ठाउँमा चाहिँ अनुसन्धान नगर्ने भन्ने संसारमा कहीँ हुन्छ? विश्व इतिहासमै हुँदैन, कुनै युगमा पनि भएको छैन, यीमा भयो।
अब अरू बाँकी ज्ञानेन्द्रको ती शङ्कास्पद गतिविधि ती रहे।
त्यो त पुरै रहेन त, ल भन्नुहोस् त होइन। त्यस्ता चाहिँ स्वचालित हतियार पड्कन गयो भनेर आफ्नो चाहिँ उसमा
छाउनी ब्यारेक उपचारका लागि लगेको घटनालाई कतिको शङ्कास्पद हेर्न सकिन्छ?
त्यहाँ लगेकै कुरामा पनि अब भनौँ न, अब चाहिँ त्यो बाँच्थ्यो होला दिपेन्द्र यतातिर चाहिँ लगेको भए चाहिँ यो टिचिङमा लानु पर्थ्यो भन्ने कुराहरू पनि भएको छ।
टिचिङ वीर
र अर्को
फेरि अस्पताल डाक्टरहरू चाहिँ टिचिङ वीर अनि नर्विकबाट लगिएको रहेछ छाउनी उपचारका लागि।
लान त लगेको छ। अब तर
अनि त्यो रित्तो अस्पतालमा किन लगियो छाउनी
त्यति मात्रै होइन, तपाईँको के अरे त्यो बेलामा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला त्यहाँ जाँदाखेरिमा उनलाई त्यहाँ त्यो कर्नेलहरूले चाहिँ म चाहिँ उसलाई यति चाहिँ म चाहिँ गरेको छ, त्यो कस्तो तुच्छ व्यवहार गरेको छ उसलाई भने गिरिजालाई गरेको छ त त्यसलाई।
गिर्जालाई? उसले किन बोलेन त त्यसो भए गणतन्त्र पछाडि पनि?
त्यही त पनि एउटा अचम्म लाग्छ यस्ता कुराहरू। त्यो कुरा उनले चाहिँ के छ भने आफ्नो नजिकका आफ्नो कोठरीमा मात्रै कुरा गरेर त्यहाँबाट हुँदै हामीले थाहा पायौँ। भन्नु सुन्यो, गिरिजालाई यति अपमानित गरियो त्यहाँ, यो कर्नेलहरूले यस्तो अपमानित गरे, यतिसम्म चाहिँ नि त्यहाँनिर यति तुच्छ व्यवहार गरे भनेर भन्ने कुरा चाहिँ उनको नजिकको पारिवारिक मान्छेले सुनाएर मात्र थाहा पायौँ हामीले। हेर्नुहोस् है,
मान्छे के सरकारमा रहेको काङ्ग्रेस, प्रतिपक्षमा रहेको एमाले लगायतका अरू पार्टीहरूको यो दरबार हत्याकाण्डमा संलग्नता देखिँदैन?
यिनीहरूको त देखिँदैन, यिनीहरूको कहीँ पनि देखिँदैन त।
अनि तपाईँले भने जस्तो राजालाई प्रमाण नष्ट गर्नलाई अनुकूलता दिने, सरकार कार्यकारी रहेको उनीहरूले छानबिन अनुसन्धानको प्रक्रिया नथालेर ज्ञानेन्द्रलाई एकलौटी प्रतिवेदन तयार गर्नलाई समय दिने होइन, त्यो अनुकूलता दिने लगायतका हरकतले त फेरि यिनीहरूमाथि त अपराधीको आयो नि त आशंका।
आयो आयो त्यो चाहिँ किन अपराध अनुसन्धान त गराउनु पर्थ्यो, त्यो त सरकारको दायित्व थियो होइन, सरासर सरकारको दायित्व हो।
संसदमा तपाईँको जेठ 19 गतेको घटना, असारको सम्भवतः 11 या 12 गते संसदको बैठक बस्यो, त्यो शोक राजा महाराज धिराज मरिबक्स्यो भन्ने या त्यो भाषाका शब्द लेख्नु बाहेक कहीँ प्रश्न उठेको छैन दरबार हत्याकाण्डको विषयमा।
उठ्या छैन, उठ्या छैन, उठ्या छैन। अब
त्यस पछाडि त फेरि मौन बस्यो संसद।
यही कुरा पनि भनौँ न, अब हामी जस्ता मान्छेले चाहिँ उठाइराखेका छौँ। तपाईँले अघि भन्नु पनि त्यो त अरूले झन् उठाउनु पर्थ्यो। तपाईँले भनेको कुरो सही हो, वास्तव शङ्काको घेरामा त पर्छन्, किनभने त्यो अनुसन्धान प्रक्रियामा त उनीहरूले लाने हो नि त, सरकारले लाने हो नि। अनुसन्धान विज्ञहरू 101 विज्ञहरू ल्याएर त्यहाँ चाहिँ म चाहिँ सबै चाहिँ फरेन्सिक ल्याबहरू, फरेन्सिक ल्याबका विज्ञहरूदेखि सबै चाहिँ टिमै बनाएर लाग्नु पर्थ्यो नि त, लाग्नु पर्थ्यो। अझ त्यतिले नपुगेर चाहिँ स्कटल्यान्डदेखि चाहिँ ल्यायो भने त स्कटल्यान्ड यार्डको चाहिँ अझ विश्वमै अपराध अनुसन्धानमा माहिर मानिन्छन्, उनीहरूलाई पनि ल्याएको भए हुन्थ्यो। सेनाको चाहिँ भूमिका संदिग्ध छ त्यहाँ। त्यो बेलामा प्रज्वल
सेना एक्लैले केही गर्न सक्दैन भन्ने कुरा त इतिहासले प्रमाणित गरेको छ नि।
हो बोलेकै हो प्रज्वलले के छ भन्नलाई भने अब त्यहाँको चाहिँ जबकि त्यहाँनिर भनौँ न त्यत्रो चाहिँ म चाहिँ सेना एउटा चाहिँ बटालियनै राखेको छ त्यहाँ। अब त्यत्रो सेना चाहिँ म चाहिँ खटाउने चाहिँ प्रधान सेनापति प्रज्वल शमशेरले जुन बोल्नुभयो नि त्यो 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 खतरनाक कुरा बोल्नुभयो। हेर्नुहोस्, गैर जिम्मेवार नि पुरै त्यहाँको चाहिँ म चाहिँ के अरे राजदरबारको चाहिँ अब यो हाम्रो होइन भनिदिनु भयो, हाम्रो होइन भनेर नै बोलेको छ।
गैर जिम्मेवार, सुरक्षाको जिम्मेवारी उनले शाही रक्षक बाहिनीलाई सबै जिम्मा दिए। यो दरबारले चलाएको शाही रक्षक बाहिनी त्यसैको जिम्मा हो भन्ने उनको तर्क हो भनिन्छ।
अब एउटा कुरा नि के छ भन्नलाई भने अब मेरो घरका मान्छेलाई मैले कहीँ चाहिँ खटाएँ भने त्यो गलत भएको कुरा म कहाँ आयो भनेदेखि चाहिँ मलाई थाहा छैन भनेर भन्न मिल्छ कि मिल्दैन? त्यो त अत्यन्त गैर जिम्मेवार कुरा हो।
ज्ञानेन्द्र सहित उसको परिवार, त्यतिखेर सरकारमा रहेका, संसदमा रहेका होइन, र जसले गर्नुपर्ने थियो नगरेका शङ्कास्पद व्यक्तिहरूलाई झ्यारप नियन्त्रणमा लिएर या चाहिँ न्यायिक हिरासतमा राखेर अनुसन्धान थालियो भने अझै पनि प्रमाणित होला को अपराधी?
हजुर, होइन, हुनसक्छ धेरै, किनभने धेरै पुरानो त होइन नि, सबै त्यो बेलाका मान्छेहरू त सबै जिउँदैछन् नि त, जिउँदैछन् नि, सबै चाहिँ मान्छेहरू जिउँदैछन् अहिलेसम्म।
सैनिकहरू होलान्।
त्यसले गर्दाखेरिमा यो धेरै पुरानो केस होइन यो, त्यसले गर्दाखेरिमा सम्भव छ यो। तर चाहिँ त के छ भने असम्भव चाहिँ कहाँनिर छ भन्नलाई भने त्यस्तो शक्तिशाली सरकार आउने सम्भावना छैन, जसले गर्दाखेरिमा शक्तिशाली सरकार अब यहाँनिर भनौँ न हाकाहाकी चाहिँ भ्रष्टाचारका केसहरू हाकाहाकी चाहिँ मतलब उ गरिराखेको छ। बाबुराम भट्टराईले बोले होइन आजभन्दा उहाँ चाहिँ मतलब यो बुढी गण्डकीको 9 अरबको कुरा, ए फलाना र नामै किटेर भने उनले, फलाना र फलानाले बाँडेर र शेरबहादुर प्रचण्डले
3-3 अरब बुढी गण्डकी हो, शेरबहादुरले 3 अरब, प्रचण्डले 3 अरब, अनि अर्को को थियो? केपी ओली, तिनजनाले 3-3 अरब।
के यिनीहरूले चाहिँ यसरी चाहिँ बाँडेर लिएका छन्, प्रमाण मसँग छ, प्रमाण मसँग छ पनि भन्नुभएको छ उहाँले, मान्छेले भनिरहनु भएको छ होइन।
प्रधानमन्त्री भइसकेको मान्छे
अनि अर्को उहाँले अर्को के पनि भन्नुभयो भने क्यान्टोनमेन्टको लडाकुको नाममा निकासा भएको रकम बिचैमा हजम गरेर यो चाहिँ प्रचण्ड चाहिँ कृष्णबहादुर महराले भनेर उहाँले बोल्नुभएको 4 अरब 35 करोड चाहिँ नि हजम गरेकै हो भनेर ठोक्क गरेको छ। र त्यो कुरा चाहिँ मतलब उनीहरूले त्यो प्रतिवेदन पेस गर्दाखेरि पत्रकारहरूलाई बोलाएको छ र पत्रकारहरूलाई त्यो प्रतिवेदन बाँडेको छ। एनसेलको कुरा त अब झन् चाहिँ जम्मै छताछुल्लै भएको छ।
तपसिलका कुरा भए
तर ज्ञानेन्द्रको समग्रमा चाहिँ होलिस्टिकमा त समग्रमा त उनको बारेमा त पहिले पञ्चायतकालमा पनि धेरै आएको कुरा हो। उनी पैसाको लागि जे पनि गर्ने भनेर चाहिँ आएको छ, जे पनि गरेका पनि उनीहरूले पैसाको लागि चाहिँ अलिक धेरै तल ओर्लेर जे पनि गरेका छन्। तथ्य हामीले त तथ्यमा जाने हो नि त होइन। आरोप त तपाईँको चाहिँ के छ भने मान्छेलाई अब चाहिँ सिद्ध्याउनलाई अहिले भर्खर मसँग चाहिँ उसले राजेश ऐराजीले कुरा गर्दै हुनुहुन्थ्यो, राजेश ऐराज, डाक्टर राजेश ऐराज होइन, उहाँले भन्दै हुनुहुन्थ्यो हेर्नु न कति घिनलाग्दा घिनलाग्दा चाहिँ मान्छेहरूले बनी बनाऊ आरोप पनि लगाउँदो रहेछन् भन्दै हुनुहुन्थ्यो।
उहाँले पनि सडक खानुभयो अरे नि होइन, राजेश ऐराजले खोला त्यहाँ धोबी खोला खर्लपै पार्नु भएको कुरा आएको छ
त्यही त, त्यो पनि एउटा आरोप, त्यो पनि एउटा आरोप होइन।
होइन। त्यो त जग्गाको पुरै त्यो ऊसहित आएको छ, डिटेल सहित नै आएको छ, कित्ता होइन, यसरी खाएको, यति फिट खाएको, यति लम्बाइ चौडाइसम्म आएको छ यो कुरा होइन। अब यो के हो, यो अनुसन्धान राज्यले गर्यो भने थाहा हुने कुरा हो।
गऱ्यो नि त राज्यले, ओडाले त पत्र लेखेको थियो नि त, उहाँहरूले गएर बुझाउनु भयो नि त, बुझाएर छानबिन भयो नि त। अनि क्लियरेन्स एकदमै मजाले मजाले सफाइ पाउनु भयो, मजाले हो त,
सफाइ पाउनुभयो हो भनेपछि अब तिनलाई फटा लुटेरा हुन् भनेर भन्यो भने त पाप या अपराध पो हुने भयो।
एकदम पाप लाग्छ, पाप लाग्छ। उनले ओडामा बुझायो त, ओडाले पत्र लेखेको थियो, बुझायो यो कुरा मैले देखेको कुरा।
ए।